72 सालको महाभूकम्पले चट्टानकै डाँडोमा बनेका संरचना भए तापनि स्वयम्भूमाथिका सम्पदा संरचनाहरू लडाइदिए, ढलाइदिए, तहस तहस बनाइदिए। आज सबैजसो भत्केका, ढलेका सबै सबैको पुनर्निर्माण जीर्णोद्धार भइसकेको देखे तापनि स्वयम्भू टुप्पोमा रहेका दुई टिबेटियन गुम्बाहरूमध्येका एक उत्तर स्थितका कर्मराज महाविहार भने अझै पूर्ण रूपले पुनर्स्थापित भइसकेका छैनन्। यस टुप्पोमा महाचैत्य पछिको सबैभन्दा बोझिलो भारको ठूलो संरचना भनेको यही गुम्बा हुन्। यो पछिल्लो पटक बनेको दोस्रो गुम्बा हुन्। यस गुम्बामा हाल यहाँका ठूला धातुका पातामा बनेका भगवान शाक्यमुनिको ठूला अग्ला वज्रासनका मूर्तिलाई जोड्दै जोड्दै गाँस्दै गाँस्दै मूर्तिलाई तयार पार्ने काम भइरहेको छ। यो मूर्ति आसन बाहेक करिब 8-9 फिट जति अग्ला छन्। जम्मा जम्मी 11 फिट जतिको हाराहारीमा छन् कि लाग्दछ। यो मूर्ति महाबौद्धका ताम्राकार परिवारजनले बनाइएको सुनेको थिएँ, तर यस मूर्तिको मुकुटमा भने नेतका तुलाधर परिवारको नाउँ ठाउँ परेका छन्। यसमा नेपाल सम्बत 1081 लेखाएका छन्। मूर्तिलाई खोक्रो नराखिँदो रहेछ। मन्त्रहरू ठाउँ ठाउँमा राखिने गर्छन्, जस्तै आँखा, कान, छाती, हात, खुट्टा आदिमा। बाँकी खाली भएको यदि ठाउँ छ भने त्यहाँ धुपी चूर्णले भरिने गरेका छन्। यो मैले यस मूर्तिलाई बिगार्दा देखेको थिएँ। यसरी नै प्रक्रिया पूर्ण गरिनेछ होला। यस मूर्तिलाई हाल साबिकैको पहिलेकै ठाउँ आसनमा हाल्ने काम भइसकेको भए तापनि हात जोड्ने, परेवा राख्ने झन्डै झन्डै एक तिहाई अझै काम बाँकी छ कि जस्तो देखिन्छ।
का। जुल।